नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, हामी चितवनको भरतपुरमा छौँ। भोट खसाल्न अब मात्रै 5 दिन बाँकी छ। अहिले चलिरहेको चुनावी प्रचारको आँधी अब मौन अवधिमा पुगेर शान्त हुनेछ। मतदाताले निर्णय लिने यो निकै महत्त्वपूर्ण घडी आएको छ। चुनावी प्रचारको करिब मैझारो बेला पारेर हामी यो संवाद गर्दैछौँ भरतपुरमा र मसँग हुनुहुन्छ यो महानगरमा दोस्रो पटक मेयर चुनावको मैदानमा उत्रिनु भएकी गठबन्धनकी साझा उम्मेद्वार नेकपा माओवादीकी रेनु दाहाल। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार हजुर।
म तपाईँको यो चुनावी राजनीतिक गतिविधि एकदम तीव्र भइरहेको यो मेलो छ, त्यसमा हामी पछि जाउँला। पहिला एउटा छोरीले यो बेलामा आफ्नो आमा घरमा एउटा बिरामी अवस्थामा हुनुहुन्छ, आमासँगको संवाद, भेटघाटको इच्छा, त्यो भावनात्मक पक्ष आमा छोरीको अलिकति सेयर गरिदिनुहोस्।
सुरुकै प्रश्न एकदम भावनात्मक सोधिदिनु भयो। अब यो एकदम अब सम्झिँदाखेरि त धेरै नै अब एकदम भावुकै हुन्छु म त। यस्तो अवस्था छ कि अब आमाको धेरै नै दर्दनाक छ कि पुरै अब नर्सिङ केयरमा हो उहाँ होइन, सबै चिज उहाँको बेडमै हुन्छ, सुतेरै हुन्छ।
चिन्नुहुन्छ, ठम्याउनुहुन्छ तपाईँहरूलाई?
छोराछोरीको आवाजले चाहिँ चिन्नुहुन्छ,
ए, अनि खोज्नुहुन्छ, मतलब कसरी आफ्नो कुराहरू भन्ने केमा कसरी हुन्छ?
त्यस्तोप्रति दोहोरो जवाफ दिन सक्ने अवस्थामा हुनुहुन्न उहाँ, तर बुझ्नुहुन्छ, सुन्नुहुन्छ, बुझ्नुहुन्छ, कुरा महसुस गर्नुहुन्छ। अँ अँ मात्र अलिअलि त्यो पनि आउँदैन आजकल त, अँ अँ पनि हुँदैन।
कति भयो हजुरको भेट नभएको आमासँग?
अहिले भेट्नु भएको पछिल्लो म त्यो आमाको मुख हेर्ने दिनमा गएर आएको, म नाइटमा गएँ, पछि भोलिपल्ट बिहानै म फर्केँ, त्यो दिनमा गएर आएको, त्यसपछि गएको छैन।
चुनाव अगाडि अब सम्भव नहोला आमासँगको भेट है।
छैन छैन छैन।
कस्तो लाग्छ तपाईँको आफ्नो निजी जीवन, आफ्नो वैयक्तिक चाहनालाई पन्छाएर यो राजनीतिक दौडधुपमा आफूलाई नै भुलेर, परिवारलाई भुलेर यो सारा चिज जे भइरहेको छ, यसो एकान्तमा बसेर सम्झिँदाखेरि के मनमा आउँछ खास?
मनमा त सम्झेर ल्यायो भन्दा धेरै नै पीडादायी छ। हेर्नुहोस् है, अब भाइ गुमाएको छ, एउटा युवा अवस्थाको भाइ, दिदी युवा अवस्थामा, अब आमाको हालत त्यस्तो छ, अब बुवाको व्यस्तता, पारिवारिक यताउता छिन्न भिन्न, को कहाँ को कहाँ आफ्नो आफ्नो कार्यक्षेत्रमा होइन। अब मेरो आफ्नै कुरा गर्नुहुन्छ भने मेरो छोराछोरी कहाँ के छन्, अब म यहाँ छु, रात दिन जनतामा होइन, एउटा जनउत्तरदायी भएर, जवाबदेही भएर म चाहिँ फिल्डमा आफ्नो चाहिँ अब कार्यक्षेत्रमा म खटेको छु। पारिवारिक भन्ने नै छैन जस्तो लाग्छ क्या कहिलेकाहीँ। आफ्नो एउटा परिवारप्रति एउटा जिम्मेवारी, एउटा अभिभावकत्व, मेरो छोराछोरी, बा आमा, यी सबै चिजलाई मैले जति गर्न पर्ने गर्न सकेको छैन, किनकि अब सबैतिर त सम्भव हुँदैन नि, कि त परिवार हेर्नु पऱ्यो कि त जनता हेर्नु पऱ्यो। अब मैले चाहिँ अब जनतालाई नै पहिलो प्राथमिकतामा राखेर सेवामा, जनताको सेवामा नै आफूलाई समर्पित गर्न पाउँदाखेरि खुसी खुसी ठाने आनन्द।
हो, अब बिस्तारै राजनीतितिर छिरौँ। भरतपुर महानगरले अतिरिक्त चासो पाइरहेको छ पिताजीको कारणले, गएको प्रकरणको कारणले, अनि तपाईँको आफ्नो फेरि दोहोरिएको यी हरेक कारणले गर्दाखेरि कहिलेकाहीँ यो चाहिने भन्दा बढी चर्चा हुँदा अत्यास लाग्छ कि, अथवा यो जे भइरहेछ ह्यापनिङ यसमा तपाईँ इन्जोय गरिरहनु भएको छ, कस्तो छ स्थिति?
अब यो दुइटै हुन्छ। कहिलेकाहीँ एकदमै यो बेकारको यो सामान्य एउटा नागरिक नै हुँ म त, एउटा देशको एउटा छोरी हो अनि एउटा नागरिक हो। अब पार्टीको हिसाबले भन्यो भने म कार्यकर्ता हुँ, तर छोरी भनेर जसरी जति बेला पनि अब म माथि एउटा चाहिँ अब आक्रमण हुन्छ नि, प्रचण्ड पुत्री, प्रचण्डको छोरी, यो त्यो भन्ने खालका आक्रमणहरू हुने, विभिन्न टिका टिप्पणीहरू हुने हुँदाखेरि यति मात्रै होइन कि शीर्षस्थ नेतृत्व तहबाटै त्यो खालका अभिव्यक्तिहरू आउँदाखेरि, क्षुद्र खालका छोरी बोके भन्ने कुराहरू आउँदाखेरि चाहिँ अलिकति म माथि राजनीतिक हिंसा भयो कि होइन। म त जनताप्रति त म त चाहिँ समर्पित भएर जनताको सेवामा लागेको त छु त, कहाँनिर मैले जनताको हितभन्दा बाहिर गएर मैले काम गरेको छु, राष्ट्रको हितभन्दा बाहिर गएर काम गरेको छु। एउटा छोरी हो भन्दैमा, एउटा नेताको छोरी हो भन्दैमा मेरो पटक पटक म माथि एउटा हुर्मत लिने काम किन हुन्छ, किन हुन्छ यस्तो? कहिलेकाहीँ एकदमै अब एउटा दिगदार पनि लाग्छ होइन।
दिगदारी पनि लाग्छ। अब तपाईँको राजनीतिक यात्रा जुन छ नि, अब बुवा प्रधानमन्त्री हुनुभयो, तपाईँको यात्रा निरन्तर अगाडि बढाउने विचार छ अथवा निश्चित समयपछि म विश्राम लिन्छु भन्ने छ? तपाईँ लङ रेसमै हुनुहुन्छ, लामो राजनीतिक यात्रा नै तय गर्ने विचार छ?
एकदमै छ, किनकि हिजोदेखि आजसम्म निरन्तर छु म। 27 वर्ष भयो राजनीतिमा निरन्तर। उमेरको हिसाबले पनि अब एक हिसाबले अब युवाभन्दा अब के भन्छ त्यो युवाबाट अलिकति प्रौढतिर बिस्तारै जाँदैछु होइन।
प्रौढतिर बिस्तारै
अब जसको पनि लक्ष्य त त्यही हुन्छ नि, अन्तिम लक्ष्य पक्कै नभइकन कोही पनि एउटा गन्तव्य आफ्नो कहाँ हो त, निशाना कहाँ हो त नि, लक्ष्य कहाँ हो त नि, पुग्ने कहाँ हो त नि भन्ने कुराको चाहिँ अब एउटा टार्गेट त हुन्छ नि। त्यसै गरी टार्गेट त मेरो पनि पक्कै होला, यत्तिकै हचुवा।
छ कल्पनामा त्यो प्रधानमन्त्री पदको कुर्सी अथवा राष्ट्रपति पदको कुर्सीसम्मको कल्पना चाहिँ अहिले घुम्छ।
अनि त्यस्तो फेरि म महत्त्वाकाङ्क्षी पनि छैन हेर्नुहोस् है। महत्त्वाकाङ्क्षी हुन्थ्यो भने अहिले म भरतपुर महानगरपालिकामा फेरि दोहोरिएर मेरो अवसर त राष्ट्रिय राजनीतिमा सबैतिर त्यही थियो, माग पनि त्यही थियो सबैको पनि।
त्यही त, तपाईँ प्रदेश तहमा अथवा राष्ट्रिय प्रतिनिधि सभातिर गएर महानगरलाई अर्को जिम्मा दिएको भए अथवा हिजो सघाएको काङ्ग्रेसलाई दिएको भए हुन्थ्यो भन्ने तपाईँलाई त्यो भाव आएन?
तपाईँ अब त्यो त्यही त मैले भने अब त्यो म व्यक्तिगत हिसाबले सोच्थेँ भनेदेखि मेरो अवसर त जता पनि थियो, प्रदेशमा पनि थियो, सङ्घमा पनि थियो, मन्त्री पनि हुन सक्थेँ होला, सम्भावना थियो नि त। राष्ट्रिय राजनीतिमा सबैतिर देशव्यापी म होइन कुद्न पाउँथेँ होला, त्यो खालको एउटा अवसर हुँदाहुँदै पनि मैले भरतपुरै रोजेँ। किन भन्दाखेरि मैले सुरुवात गरेका धेरै कामहरू छन् भरतपुरको भविष्यको लागि पनि। एकचोटि खाँचो भरतपुरमा मेरो छ भन्ने मैले ठाने के ठाने, मैले मात्र ठानिनँ, यो गठबन्धनले ठान्यो होइन। गठबन्धनले भरतपुरमै दियो त अब एउटा बाध्यात्मक भन्छु म, मेरो रहर होइन के यो होइन, यहाँको आवश्यकता र बाध्यता हो
यदि तपाईँ प्रचण्ड पुत्री नभएको भए र तपाईँले गरेको काम, तपाईँको लगाव, तपाईँको खटनको त्यसको मूल्य एउटा इन्डिपेन्डेन्ट हुँदाखेरि, बेग्लै हुँदा, अलग्ग हुँदा त्यसको अलि भार, अलि त्यसको चाहिँ जस अलि राम्रो हुन्थ्यो होला है।
होइन। अब त्यो त दुइटै छ जस्तो लाग्छ त्यसमा पनि। अब उहाँको छोरी हुनुमा गर्व छ, त्यो कारणले मलाई कतिपय सन्दर्भमा सजिलो पनि भएको छ होला। म आफ्नै क्षमताबाट म जनताको बिचमा होइन कामका आधारमा म यहाँसम्म आएको छु भने छोरी भनेरै, अब छोरी भनेर त्यो गर्नुपर्ने त छैन नि त। अब एउटा डाक्टरले आफ्नो छोरालाई डाक्टर बनाउन खोज्छ, एउटा इन्जिनियरले आफ्नो छोरालाई इन्जिनियर बनाउन खोज्छ, एउटा कलाकारले आफ्नो छोरा सन्तानलाई आफ्नै पेसामा चाहिँ आइदियोस् आफ्नो उत्तराधिकारी भन्ने चाहना राख्छ भनेदेखि अब एउटा राजनीतिकर्मीहरूले पनि आफ्ना सन्ततिहरूलाई के हो त उहाँहरूले आफ्नो मार्गदर्शन गर्ने कुरा होइन, उहाँहरूलाई चाहिँ डोराउने कथा हो त नि।
अब अर्को तपाईँको एउटा अनुभव मलाई सुन्न मन छ। अस्ति प्रधानमन्त्री शेरबहादुर देउवाजीले तपाईँको निकै प्रशंसा गर्नुभयो त्यो ठुलो मञ्चबाट होइन, त्यो राष्ट्रिय तहमा पुग्यो तपाईँको प्रशंसा। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रशंसा गर्नुभयो, कोही एकजना कलाकारले तपाईँलाई निकै दिदी भनेर सम्मान गर्नुभयो, पिताजीले त गर्ने नै हुनुभयो। चितवन अहिले राष्ट्रिय मञ्चमा छ, त्यो राष्ट्रिय मञ्चमा जुन सम्मान तपाईँको आदर त्यहाँ प्राप्त भयो, प्रशंसाको हकदार म थिएँ, लायक म थिएँ भन्ने लाग्छ कि होइन पिताजीका कारणले मैले यो प्रशंसा ग्रहण गर्दैछु, वास्तवमा यो प्रशंसा मैले प्राप्त गर्नका लागि अझै सङ्घर्ष गर्नुपर्नेछ भनेर तपाईँलाई अतिरिक्त त्यो कर्तव्य बोध भयो कि कस्तो भयो?
त्यो लेभलको सम्मान पाउँदाखेरि त म त एकदमै गर्वले छाती एकदमै एकदमै ढुक्क र एकदम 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 एउटा गर्वको क्या, अब त्यो कसरी भनौँ कल्पनै गर्न नसक्ने खालको। जसरी अब म माथि चौतर्फी काम गर्ने मान्छेमाथि एउटा आक्रमण भइराखेको अवस्थामा एउटा शीर्षस्थ नेतृत्वहरूले त्यसरी आफ्ना मुक्त कण्ठले खुलेर भएको कामलाई गरेका कुरालाई एउटा हौसला प्रदान गर्ने जुन खालको उहाँहरूको अभिव्यक्तिहरू आयो, त्यसले मलाई एकदमै ठुलो एउटा हौसला र गर्व मैले महसुस गरेँ।
शीतल शीतल भयो।
त्यो सँगसँगै मैले एउटा जिम्मेवारी बोधको पनि मैले महसुस गरेँ कि अझ मैले झनै अब मेरो काँधमा ठुलो जिम्मेवारी आयो। उहाँहरूले त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि मेरो काँधमा अब यो भरतपुर यो त्यो भनेर यो खालको भूमिका अहिलेसम्मको भूमिका जे छ त्योभन्दा अझ माथि उठेर मैले आफ्नो चाहिँ आफूले आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ, त्यो ढङ्गले आफूलाई अगाडि बढाउन सक्नुपर्छ भनेर एउटा चुनौतीको रूपमा पनि लिएँ, एउटा गर्वको रूपमा पनि लिएँ।
जनताको घर दैलोमा जानुभएको छ होइन, चुनावी प्रचार चलिरहेको छ, तपाईँलाई ओहो कस्तो आनन्द लाग्यो यो कुरा सुनेर, मतदाताको कुरा सुनेर भनेर कुनै क्षण त्यस्तो सेयर गरिदिनुहोस्।
एकदमै छ। अहिले म जहाँसुकै चुनावी अभियानमा जाँदाखेरि, चुनावी घर दैलोहरू, कोणसभाहरू कार्यक्रममा जनताको बिचमा जाँदाखेरि जनतामा यति धेरै राम्रो सकारात्मक एउटा चाहिँ प्रभाव छ। अनि सबैतिर जाँदाखेरि म प्रति आकर्षण के एकदमै सब फोटो खिच्नका लागि एकदम तछाड मछाड जस्तो, त्यो मेरो भाषण सुन्नभन्दा पनि मसँग फोटो खिच्नका लागि एकदमै त्यो खालको एउटा उत्साहजनक एउटा माहौल देख्दाखेरि चाहिँ मलाई धेरै नै खुसी लागेको छ। अहिले अब स्वतःस्फूर्त ढङ्गबाट सबैले यसरी देख्नुभयो भने आज अपाङ्गता भएका समुदायहरू घरमै आएर यसरी मलाई सहानुभूतिहरू व्यक्त गर्ने, मलाई उत्साहहरू दिने, घरमा भेटघाट गर्न आउनेहरूको ठुलो सङ्ख्याहरू एकदमै उहाँहरू एउटा समूहमा आइराख्नु भएको छ। घरमा यस्तै घुइँचो छ, अभियानमा जान्छु, घर दैलो कार्यक्रममा त्यस्तै खालको एउटा उत्साहजनक माहौल छ। अब कोण सभाहरूमा जान्छु त्यस्तै खालको चाहिँ अवस्था छ। सबैतिर हेर्दाखेरि धेरै नै व्यस्तता छ, धेरै नै उत्साहजनक छ।
छिट्टै पिताजीलाई पछि पार्छु जस्तो लागेको छ।
होइन, पिताजीलाई त कहाँ अब त्यो धेरै नै उत्साहजनक छ। र अब बिहानदेखि बेलुका राति 12 12:30 बजेसम्म म अब भेटघाटमा यस्तै काममा व्यस्त भइराखेको छु। सुत्ने त 3 घन्टा जति सुत्छु कि मुस्किलले जस्तो लाग्छ, 3 घन्टा मात्रै।
3 घन्टा मात्रै।
हजुर
खुमलटारको निवासभन्दा यहाँको यो अहिले रेनु निवास चाहिँ बढी चर्चामा, भिडमा, आकर्षणमा छ होइन त?
हजुर, हो होइन हो होइन हो होइन। अहिले यहाँको चुनाव त अहिले स्थानीय चुनाव छ नि त। स्थानीय चुनाव हुनुको नाताले अब यहाँ चाहिँ केन्द्रित भएको हो यो अहिले चुनाव अवधिभरका लागि। अब समग्र देशको राजनीतिक हिसाबले त फेरि अब खुमलटारै अब इपिसेन्टर हो फेरि राजनीतिको
पहिलेको 5 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा चुनाव जित्ने तपाईँको सम्भावनाका फ्याक्टरहरू के के छन्?
होइन। अब पहिला त म नयाँ थिएँ एकदमै होइन, स्थानीय अनुभव पनि मलाई थिएन। म यो चितवन जिल्ला म स्कुल पढ्दादेखि छोडेर हिँडेको ठाउँ थियो। भूमिगत कालमा अब एउटा सशस्त्र क्रान्तिको क्रममा त्यसपछि मेरो कार्यक्षेत्र अन्यत्र ठाउँहरूमा भयो होइन। म निकै लामो अन्तरालपछि आएँ म यहाँ मेयरको रूपमा उम्मेदवारको भएर। त्यति बेला आउँदाखेरि म एकदम नयाँ थिएँ। यहाँको भूगोलको अब बारेमा, यहाँको जनताको मनोविज्ञानको बारेमा, समग्र योजना खाकाहरू के हुन् भन्ने कुरामा अलि म नयाँ नै थिएँ त्यति बेला।
पहिले चाहिँ भरतपुरका लागि तपाईँ र तपाईँका लागि भरतपुर एक खालको नयाँ साथी जस्तो, अपरिचित जस्तो थियो।
भेट्न पाएन भन्ने
अब परिचित, घुलमिल एकदम भयो।
समग्र म 5 वर्ष मैले जनताको बिचमा आफ्नो परीक्षा दिएँ भन्ने लाग्छ कि परीक्षा दिएको छु, म परीक्षण पार गरेर आएको छु होइन। आर्थिक हिसाबले पनि, मितव्ययताका हिसाबले, सारा हिसाबले, बेरुजु फर्सोट यी सबै सेवा प्रवाहमा पनि जे जसरी विकासको नेतृत्व अब्बल ढङ्गले भयो नि विगतमा, त्यो सबै चिजले पनि अहिले हाम्रा विपक्षीहरूले हामीमाथि होइन अब प्रहार गर्ने विषय पनि छैनन्। विगतमा यो कमजोरी भयो भन्ने खालका विषयवस्तुहरू नहुँदाखेरि सबभन्दा बलियो आधार त्यो छ भन्छु कि मेरो, म परीक्षण पार गरेर आएको छु नि त।
गएको काङ्ग्रेसको समर्थन एक ढिक्का जस्तो थियो, अहिले बागी हुनुहुन्छ जगन्नाथ पौडेलजी, उहाँले तपाईँलाई अलिकति मुस्किल खडा गर्नुभएको छ?
अब उहाँ बाघी नभइदिएको भए सर्वसम्मत हुन्थ्यो, राम्रो हुन्थ्यो। गठबन्धन पहिलाको जस्तो होइन, पहिला भरतपुरको मात्रै जस्तो थियो होइन। भरतपुर महानगरपालिका चितवनमा अरू पालिकाहरू कहीँ पनि थिएन। अब अहिले चाहिँ के छ भने देशव्यापी गठबन्धन छ र चितवन जिल्लामा हामी वडा मात्रै होइन सदस्य तहसम्म पनि सकेसम्म हामीले एउटा चाहिँ साझा गठबन्धनको साझा उम्मेदवारहरू तयार गरेका छौँ सर्वसम्मत। त्यो हिसाबले हेर्दाखेरि धेरै राम्रो छ। अब बाघी हुनुहुन्छ, उहाँ नभएको भए राम्रै हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। गएको 74को निर्वाचनमा पनि सबैका सबै मत काङ्ग्रेसको तर्फबाट मलाई आएको होइन, एउटा आक्रोश थियो, अलिकति असन्तुष्टिहरू थिए, ती असन्तुष्ट मतहरू अर्को पक्षमा गएको थियो के होइन, मेरा प्रतिद्वन्द्वीतिर गएको थियो। अब अहिले बाघी हुनुहुन्छ, नभएको भए त राम्रै हुन्थ्यो। ती असन्तुष्ट मतहरू अब बाघीलाई जाला अथवा के होला,
पहिलेको भन्दा अहिले तपाईँ जित्ने मनोविज्ञानका हिसाबले अलिकति कमजोर बनेको अवस्था छ कि? अब यो चुनावको मुखमा होइन कमजोर छैन त भन्नु पर्यो, तर पनि जे होस् उहाँको फ्याक्टरले तपाईँलाई यहाँ मान्छेहरूले के भन्छन् भने 15-20 हजारको मत उहाँले होल्ड गर्नुहुन्छ, त्यो मत नै हार जितको लागि निर्णायक हुनसक्छ। त्यहाँनिर सबभन्दा च्यालेन्ज चाहिँ अहिले रेनु दाहालको लागि सबभन्दा त्यो के भन्छ ठेस लाग्ने चिज त्यहाँ छ भन्छन्। तपाईँ पनि त्यस्तै बुझ्नुहुन्छ?
मैले त त्यसरी बुझेको छैन। उहाँलाई चाहिँ नेपाली काङ्ग्रेस केन्द्रले चाहिँ उहाँलाई आग्रह गर्यो, आग्रह गर्दाखेरि उहाँले मान्नु भएन, नमानिसके पछाडि पार्टीबाट निष्कासनै गरिसकेको छ। उहाँ नेपाली काङ्ग्रेसको एउटा उम्मेदवारको हिसाबले हुनुहुन्न, उहाँ एउटा स्वतन्त्र उम्मेदवारको हिसाबले हुनुहुन्छ। त्यसकारण नेपाली काङ्ग्रेसका सबै मतदाता साथीहरूले र नेता कार्यकर्ता सबैले पनि अहिले पछिल्लो सबैको राम्रो एउटा चाहिँ एउटा माहौल छ, सबैजना एकदम लाग्नु भएको छ चुनावी अभियानमा गठबन्धनका उम्मेदवारहरूलाई जिताउनका लागि।
मैले यहाँ भरतपुर आइसकेपछि अब मान्छेहरू त्रसित छन् क्या, त्यो 5 वर्ष अगाडिको घटनाले मतपत्र च्यातिएको, पुनः मतदान गर्नु परेको होइन, सबभन्दा बढी ध्यान खिचेको। अनि म खास गरी नेकपा एमालेको नेताहरूसँग यहाँको बुझ्दाखेरि उहाँहरू अलि बढी सशङ्कित हुनुहुन्छ। राज्य सत्ता नेपाली काङ्ग्रेससँग, माओवादीसँग छ, गठबन्धनसँग छ, प्रमुख प्रतिपक्षमा उहाँहरू हुनुहुन्छ। त्यसमाथि भरतपुर बढी चासोमा छ, एकदम संवेदनशील उहाँहरूले मानिरहनु भएको छ। त्यसबाट यहाँ अलि उहाँहरू सानो सानो कुरालाई पनि अलि बढी नोटिस हुन्छ नि त यस्तो ठाउँमा सशङ्कित हुनुहुन्छ। जस्तो कि यहाँ बढी मतपत्र आयो अनि तपाईँले चाहिँ समूहमा अथवा अनेक हिसाबले चाहिँ पैसा वितरण गर्दै हुनुहुन्छ, मान्छेहरूलाई प्रभावित पार्दै हुनुहुन्छ प्रकारका अहिले आरोपहरू सतहमा आएका छन्, के भन्नुहुन्छ उहाँहरूलाई?
त्यस्तो अब आरोपको लागि आरोप गर्नेहरूको भन्नु मलाई केही पनि छैन, त्यस्ताको जवाब दिन आवश्यकता पनि छैन। अब त्यति बेला पनि आरोप त लगाएको थिए नि त साथीहरूले होइन। देवी गेवालीज्यूले नै आफै भन्नुभएको थियो, अहिले पनि सामाजिक सञ्जालमा कहिलेकाहीँ भाइरल भएर आउँछ, सिक्री बाँड्यो भन्दै सिक्री देखाउँदै उहाँले चाहिँ भन्नु, मैले भने सिक्री बाँडेको एउटा मात्रै प्रमाण पेस गर्नु, म त्यसको कारबाहीको म भागीदार हुन्छु, एउटा मात्रै प्रमाण पेस गर्नु। एउटा मतदातालाई सिक्री बाँडेर चुनाव लड्ने हैसियत मसित छ र म आर्थिक लोभ स्वार्थमा कहिले पनि म केन्द्रित भइनँ, म लागिनँ होइन, कमाउनतिर म लाग्दै लाग्दिनँ, खालि सेवामा भरतपुर बनाउन, भरतपुरको विकासमा मात्रै म केन्द्रित। एउटा अर्जुन दृष्टि भन्छ नि, अर्जुन दृष्टि मेरो एकलव्य त्यो मात्रै थियो होइन। अहिले त चाहिँ चुनावी यो अभियानमा त उहाँहरूले त एउटा बलियो हतियारको रूपमा लैजानुहुन्थ्यो होला नि। विगतमा म कहीँ चुकेको भए, गल्ती कमजोरी गरेको भए उहाँहरूले त ठुलो एउटा मसालाको रूपमा लिनुहुन्थ्यो होला। छैन नि त, मैले त अहिलेसम्म सुनेको छैन उहाँहरूबाट। यही हो गुरु योजना अनुसार काम गर्छु भन्ने कुरा मात्रै सुनेको छु मेरा प्रतिद्वन्द्वीको रूपमा रहनु।
तपाईँहरूले गुरु योजना बनाउनु भएन, खास घर बनाउनुभन्दा पहिला नक्सा बनाउनु पर्छ, एउटा तयारी चाहिन्छ, त्यो बिना अन्धाधुन्द तपाईँ अगाडि बढ्नुभयो भन्ने आरोप छ तपाईँलाई।
त्यो होइन, वास्तवमा त्यो होइन, बेकार आरोपको लागि आरोप हो कि। सुरुदेखि नै हामी एकदमै गम्भीरतापूर्वक अब एउटा समग्र विकासको योजना, एउटा दिगो विकासको लक्ष्यसहित हामी अगाडि बढ्नुपर्छ, त्यो अनुसार खाका बनाउनुपर्छ भनेर जुट्यौँ। पहिलो हामीले यति ठुलो बृहत् सिङ्गो देशको अब थिङ्क ट्याङ्कहरूलाई हामी यहाँ ल्याएर छलफल गऱ्यौँ कि महानगरपालिकामा होइन, योजना आएका उपाध्यक्ष, पूर्व उपाध्यक्षहरू होइन, बहालवाला नेपाल सरकारका सचिवहरू, डिजीहरू, कर्मचारीहरू, अब विशिष्ट ओहदाका विषयविज्ञहरूलाई ल्याएर हामी यहाँ छलफल गऱ्यौँ, उहाँहरूको फिडब्याक लियौँ र त्यो आधारमा हामी अगाडि बढ्यौँ। र महानगरपालिकाले गएको 5 वर्षमा हामीले भरतपुरको स्मार्ट सिटी मास्टर प्लान बनायौँ। हामीले सहरी विकास मन्त्रालयसँग साझेदारीबाट, समन्वयबाट त्यो खालको हाम्रो गुरु योजना हामी बनायौँ, मास्टर प्लान बनाएका छौँ। त्यो बाहेक पनि नारायणी तटबन्धनको गुरु योजना बनाएर कामै हामी गरिसक्यौँ। गुरु योजनाको मात्रै कुरा छैन के, गुरु योजना गरेर बजेटको सुनिश्चितता गरेर झन्डै 5 अर्बको टेन्डर भएर कामै सुरु भइसक्यो। महानगरपालिकामा एउटा सिटी हल सभागृह राम्रो एउटा आधुनिक अन्तर्राष्ट्रिय स्तरको देशको एउटा मध्य भागमा रहेको भरतपुरमा चाहिन्छ भनेर हामीले सोच्यौँ, त्यसको गुरु योजना बनायौँ, त्यो अनुसारको बजेटको सुनिश्चितता भयो, ठेक्का भयो, काम अगाडि बढेको छ। यो पुल्चोक गन्धाङ सडकलाई स्तर उन्नति गरौँ, यसलाई अन्तर्राष्ट्रिय मापदण्डको सडकको रूपमा विकास गरौँ भनेर हामीले सोच बनायौँ। त्यसको चाहिँ भनौँ न के अरे लागत एस्टिमेट तयार गरियो, त्यसको डिपिआर तयार गरियो। त्यो अनुसार अब त्यसमा चाहिँ 6 लेनको सडक, त्यसमा अब हरियाली ब्युटिफिकेसन सहितको अब सिजनेबल फुल फुल्ने गरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गुरु योजना अनुसारै छ, सबै गुरु योजना अनुसारै छ भरतपुरमा। त्यो बाहेक पनि स्मार्ट सिटी मास्टर प्लान हामीले बनाएका छौँ कि। अब यहाँ गुरु योजना कुरा
तपाईँले अहिले जसरी विकासका गन्तीहरू लगाउनु भएको छ अथवा आफ्नो 5 वर्ष उपलब्धिहरू बताइरहनु भएको छ नि, यसका पछाडि तपाईँलाई अलिकति भनौँ न तपाईँ केन्द्रमा पहुँच राख्ने, बजेटमा पहुँच राख्ने होइन, प्रचण्डजीका कारणले, अनि तपाईँले त त्यसको फाइदा लिनुभयो नै होइन, केन्द्रीय राजनीतिमा प्रभाव भएको हिसाबले भरतपुरले पनि त्यसको अतिरिक्त लाभ चाहिँ विकास बजेटका हिसाबले, योजनाका हिसाबले त्यो छिटो छरितो हुने भयो होइन, त्यो चाहिँ प्राप्त गरेको अनुभव छ।
एकदम त्यो सत्य कुरा हो, त्यो एकदम यथार्थ वास्तविक कुरा हो कि अब हामीसँग राष्ट्रिय नेतृत्व अभिभावक हामीले अध्यक्ष कमरेड प्रचण्ड पाउँथेन भने अलिकति यति धेरै तीव्र विकास, यति ठुला बजेटहरू सम्भव थिएन होला, हुन्थेन। त्यो एकदम म दावाका साथ भन्छु कि उहाँ हुन त उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थेन, राज्यको कुनै अब एउटा जिम्मेवारीमा त हुनुहुन्थेन यो 5 वर्षको अवधिमा होइन। तर पनि उहाँ नहुँदै गर्दाखेरि पनि उहाँको त्यो खालको एउटा चाहिँ एउटा हैसियत जो हो, एउटा भनौँ न सरकार कस्तो सरकार बनाउने, कसलाई प्रधानमन्त्री बनाउने हैसियतमा उहाँ हुनुभयो कि एउटा निर्णायक होइन, एउटा चाहिँ शक्तिको रूपमा उहाँ हुनुभयो।
तर अब यसलाई चाहिँ अब एउटा नातावाद परिवारवादको हिसाबले हेर्दा अथवा राष्ट्रिय पर्सपेक्टिभबाट, राष्ट्रिय दृष्टिकोणबाट हेर्दा, अनि तपाईँ यहाँ भरतपुरको भएको, पिताजी यहाँ भएको हिसाबले चाहिँ भरतपुरले बढी बजेट पाउने, भरतपुर प्राथमिकतामा पर्ने दृष्टिले त फेरि हामी त कर्णालीको हिसाबले हेर्नुपर्छ, हामी त फेरि दुर्गमको हिसाबले पनि हेर्नुपर्छ, त्यो त पक्षपात व्यवहार भयो नि त।
त्यस कारणले होइन त्यो पक्षपात कसरी भएर अब चाहिँ अध्यक्ष कमरेड प्रचण्डले सिग्नेचर गरेर, हस्ताक्षर गरेर, स्वीकृत गरेर बजेट दिएको त होइन नि त। हाम्रो सक्रिय पहल भयो, यहाँबाट हामी लाग्यौँ, अनि नलागे किन त हुन्न नि त, पहुँचको कुरा त छ, तर हामी त योजनाबद्ध लाग्नु पर्यो। आखिर पहुँचकै कुरा गर्ने हो भने चितवन जिल्लाकै उदाहरण दिन्छु कि म। अरे राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ पार्वती रावल, अहिले हुनुहुन्छ, केपी ओली उहाँ धेरै नै नजिक हुनुहुन्छ, एउटा छोरीको रूपमा हुनुहुन्छ उहाँ पनि होइन, उहाँ हुनुहुन्छ। उहाँ अहिले 5 वर्ष राष्ट्रिय सभा सदस्य हुनुभयो, चितवन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी देवी गेवाली राष्ट्रिय भूमि आयोगको अध्यक्ष हुनुभयो, उहाँ सरकार केन्द्रमा केपी ओलीको, प्रदेश सरकार डोरमणि सरकार उहाँकै सरकार होइन। अब विजय सुवेदीज्यू स्वयं अहिले मेयरको उम्मेदवार हुनुहुन्छ, उहाँ सांसद हुनुभयो, मन्त्री पनि हुनुभयो, यही भरतपुर अन्तर्गतको ओडाहरूको उहाँ क्षेत्र, उहाँको निर्वाचन क्षेत्र थियो, उहाँहरूको पहुँच थियो नि त, किन नगर्नु भएको त नि उहाँहरूले होइन। उहाँहरूको त प्रधानमन्त्री हुनुहुन्थ्यो, मुख्यमन्त्री हुनुहुन्थ्यो, अनि उहाँहरू आफै एउटा जिम्मेवार राज्यको एउटा निकायमा हुनुहुन्थ्यो, जिम्मेवारीमा हुनुहुन्थ्यो, अनि त्यो पद भएर मात्रै त हुँदो रहेछ नि त। अब त्यो त एउटा सङ्कल्प भएर होइन, एउटा पहुँचलाई कसरी व्यवस्थापन गर्ने, कसरी पहल लिने, कसरी अब त्यो चाहिँ अब योजनाहरूलाई अगाडि बढाउने भन्ने कुरामा पनि त एउटा क्षमता, एउटा सङ्कल्प, इच्छा शक्ति पनि चाहिँदो रहेछ के। महानगरपालिकाको तर्फबाट सक्रिय हामी पहल गरेर योजनाबद्ध ढङ्गले अगाडि बढ्दाखेरि खास खास बेलामा उहाँको सहयोग पनि हामीले लियौँ होला, अनि लियौँ होला, त्यो हिसाबले गर्दा।
मैले यहाँको अन्तर्वार्ताहरू हेरिरहेको छु। अब म त्यसैलाई फेरि थप व्याख्या गर्न चाहन्न, तर म एकदम सठिकमा चाहिँ तपाईँले 5 वर्ष काम गर्नुभयो, कोभिड अनेक कारणले केही अधुरा कामहरू छन् भन्नुभएको छ तपाईँले, र थप 5 वर्ष पाए मैले चाहिँ आफ्नो गरेको कामलाई निष्कर्षमा पुर्याउन सक्थेँ भन्ने तपाईँको एक हिसाबले त्यो भनाइ छ। अब मानौँ तपाईँले जित्नुभयो, अर्को 5 वर्षपछि हामी यसै गरी समीक्षा गर्दाखेरि भरतपुरले ठोस रूपमा यो यो पाएको हुनेछ भन्ने कुराको ग्यारेन्टी।
ल म एकदम ग्यारेन्टी दिएर भन्छु, पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुरले पाउनेछ, खेलकुदको एउटा केन्द्र होइन, खेलकुद हब भरतपुर बन्नेछ, पहिलो म यो भन्छु। अर्को दोस्रो नारायणी तटबन्धन झन्डै 5 अर्बको अहिले टेन्डर भइसकेको छ, अबको 5 वर्षभित्र त्यो योजना सम्पन्न हुनेछ। त्यो तटबन्धन नदी नियन्त्रण मात्रै होइन, त्यहाँ हामीले हरियाली प्रवर्धन गर्ने, नदी नियन्त्रणबाट हामीसँग प्राप्त भएका जग्गा झन्डै 250 बिघा जग्गा हामीसँग प्राप्त हुन्छ, त्यहाँनिर 250 बिघा जग्गा प्राप्त हुन्छ, कतिपय व्यक्तिका छन्, कतिपय सार्वजनिक छन्। सार्वजनिक जग्गाहरूलाई हामीले व्यवस्थित ढङ्गले एउटा योजनाबद्ध सोचका साथ त्यहाँ चाहिँ हामी अब अहिले टेन्डरमा पनि छ, बिचबिचमा हाम्रा पार्कहरू हुन्छन्, त्यहाँनिर पार्कहरू हरियाली प्रवर्धन गर्ने, एउटा ग्रिन बेल्टको रूपमा त्यसलाई विकास गर्ने गुरु योजना अनुसार टेन्डर भएको छ, त्यो अनुसार विकास हुन्छ र त्यसको चाहिँ एउटा दिगो भोलिको अब सयौँ वर्षका लागि नारायणीको झन्झटबाट भरतपुरवासीलाई मुक्ति मिल्नेछ। यो काम सम्पन्न भइसकेको हुनेछ नारायणी तटबन्धन। त्यो सँगसँगै राप्तीको तटबन्धनको गुरु योजना बनेको छ, त्यो कामलाई पनि हामी अगाडि बढाउनेछौँ। दोस्रो, तेस्रो महानगरपालिकाको सिटी हल सम्पन्न हुनेछ, अब 5 वर्षभित्र हामी त्यसलाई सञ्चालनमा ल्याउनेछौँ। त्यसपछि अब यो पुल्चोक गोद्राङ सडकको हामीले एसियाली मापदण्डको सडक भनेका छौँ, ब्युटिफिकेसन सहितको 6 लेन सडक, त्यसमा भूमिगत तार हुनेछ, तारहरू भूमिगत गरिनेछ, स्मार्ट सडक बत्ती जडान हुनेछ, चोकहरूमा हाई मास्ट भनेर ठुल्ठुला सडक बत्तीहरू जडान अहिले भइसकेका छन्। एउटा चाहिँ एउटा हेर्न लायक अनि अन्तर्राष्ट्रिय मापदण्डको सडक त्यो बन्नेछ। बाइपास सडक त्यसरी नै बन्नेछ। हुलाकी सडक स्तर उन्नति भइसकेको हुनेछ। भरतपुर चनौली मेघौली सडक गोलाघाट सडक सहायक राजमार्गमा परिणत भइसकेको छ, त्यसले एउटा निरन्तरता पाउनेछ। महानगरीय रिङ रोड हाम्रो 88 किलोमिटर रिङ रोडको गुरु योजना बनिसकेको छ। यो 5 वर्ष गएको 5 वर्षमा हामीले आधी चाहिँ 44 किलोमिटर रिङ रोड हामीले अगाडि बढाइसकेका छौँ। बाँकी रिङ रोडको बाँकी काम पनि अबको 5 वर्षमा हामी पुरा गर्नेछौँ। महानगरपालिकाको फोहोर व्यवस्थापनको काम हामीले G2G मार्फतबाट कोरियन सरकारसँग एउटा साझेदारी गरिसकेका छौँ, सम्झौता द्विपक्षीय गरिसकेका छौँ। अब त्यो एउटा आधुनिक अब फोहोर व्यवस्थापन, एउटा देशकै एउटा नमुना फोहोर व्यवस्थापन भरतपुरले 5 वर्ष अबको कार्यकालमा पाउनेछ। र नारायणीमा पुल जो छ सिग्नेचर ब्रिजको काम अधुरो छ, त्यो कामलाई हामी सम्पन्न गरिसक्नेछौँ। त्यो बाहेक पनि हामीले पूर्वाधारको क्षेत्रमा यो 5 वर्षमा गएको 5 वर्षमा 622 किलोमिटर सडक पिच गरिसकेका छौँ। यी सबै हिसाबले छ र शिक्षाको र स्वास्थ्यलाई हामी जोड दिनेछौँ। पहिले हामीले धेरै कामहरू अगाडि बढाइसकेका छौँ। गएको 5 वर्षमा शिक्षामा हामीले झन्डै 7,000 विद्यार्थीहरू सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना सङ्ख्या बढाउन हामी सफल भएका छौँ। विद्यालयका भौतिक पूर्वाधारहरू, शैक्षिक गुणस्तरहरू होइन, अब विद्यार्थी सङ्ख्या बढाउने ढङ्गले एकदमै अब नमुना कामहरू शिक्षाको क्षेत्रमा हामीले अगाडि बढाएका छौँ। भरतपुरमा केन्द्रीय शिक्षक अस्पताल भनेर यहाँ अब आएको छ, यो योजना अबको 5 वर्षमा सम्पन्न भइसक्नेछ। केन्द्रीय शिक्षक अस्पताल यहाँ बन्नेछ। एउटा मेडिकल सिटीको लागि अब एउटा परिचय भरतपुर छ, त्यसलाई एउटा नयाँ आयामको रूपमा त्यो शिक्षक अस्पताल थप एउटा कोसेढुङ्गा बन्नेछ। र अब उद्योगग्राम दुईवटा बन्ने प्रक्रिया अगाडि बढिसकेको छ, काम अगाडि बढिसकेको छ। एउटा प्रदेश स्तरको उद्योगग्राम हाम्रो भरतपुरको 20 नम्बर वडा भीमनगरमा बन्दैछ। त्यसै गरी भरतपुरको 21 नम्बर पार्वतीपुरमा सङ्घीय उद्योगग्राम बन्दैछ। औद्योगिक क्षेत्रको रूपमा पनि हामीले भरतपुरको पश्चिम क्षेत्रलाई हामीले विकास गर्न खोज्दैछौँ। ती चिजहरू सम्पन्न हुनेछन्। अब समग्र विकासका हिसाबले, सुशासनको हिसाबले र अब चाहिँ सेवा प्रवाहका हिसाबले र अब समग्र योजना जो यो अधुरा योजनालाई पूर्णता दिने हिसाबले सबै हिसाबले सम्पन्न भइसकेको हुनेछ। म यहाँनिर अलिकता यति जोड्न चाहन्छु कि अहिले यो 5 वर्ष भरतपुर एकदमै विकासको तीव्र चाहिँ विकासको एउटा चरणमा छ कि अहिले निर्माणको चरणमा छ कि। तपाईँ हेर्नुहुन्छ भने सडकहरू भत्केका छन्, बन्दैछन्, जतासुकै अस्तव्यस्त छ, नालाहरू ड्रेनहरू बनिराखेका छन्, सिटी हल बनिराखेको छ, रङ्गशाला बन्ने क्रममा छ, उता नारायणी सी बिच भनेर त्यहाँ बनिराखेको छ, सबैतिर बन्ने क्रममा छ कि यो 5 वर्ष एउटा निर्माणको चरण रह्यो भरतपुर। अब 5 वर्ष सम्पन्न गर्ने चरण, एउटा भरतपुर एउटा खुसी सहर, एउटा गर्व गर्ने सहर, हेर्न लायक र घुम्न आउने सहर बन्नेछ, एउटा स्मार्ट भरतपुर बन्नेछ।
रेणुजी, तपाईँ आफू राजनीतिक हिसाबले भाषणबाजीमा कतिको पोख्त मान्नुहुन्छ आफूलाई?
म त्यस्तो त छैन, मलाई त
राजनीतिको भाषण गर्नु, राजनीतिक भाषण।
म राजनीतिक भाषण कसैलाई आरोप प्रत्यारोप गाली गलौज गर्न मलाई आउँदैन। मलाई यति आउँछ कि मैले आफूले यो गरेँ।
तर खुसी लागेको कुरा चाहिँ तपाईँले जसरी आफ्नो स्मृतिमा राखेका ती विकासका योजनाहरू फर्ती यो हामीलाई सायद टिपोट गरेर भन्न पनि गाह्रो हुने हुन्छ होइन, तर तपाईँको त्यो दिमागमा जुन चलेको छ त्यो त त्यत्तिकै सानो प्रयासले, सानो मेहनतले, सानो त्यसमा लगनशीलताले पक्कै हुँदैन। त्यस भएर राजनीतिक भाषणमा भन्दा विकासको जुन तपाईँले सरसर्ती बताउनु भएको छ, हामीले खोजेको अहिले नेपाली जनताले खोजेको चाहिँ चिज त्यो छ, विकासको योजनाहरू दिमागमा होस्, राजनीतिक त्यो।
अब अहिले म यहाँ हजुरलाई यति जोड्न चाहेँ, अहिले म चुनावी अभियानमा जान्छु, मैले डायरी कलम लिएर बस्दिनँ के। मलाई कुन वडामा के के काम गरियो, अब गर्नुपर्ने के काम छ, सब कण्ठै छ। ल मेरो दिमागमा एकदम कङ्क्रिट भएको छ, सेट भएको छ कि अब यो यतिसम्म भयो विगत 5 वर्ष, अब गर्नुपर्ने यो छ भन्ने कुरा प्रत्येक वडामा म जाँदाखेरि मैले सरसर्ती भन्न सक्छु। मैले भन्न खोजेको हाम्रो दिमागमा सेट भइसकेको छ क्या भरतपुरको समृद्धि र स्मार्ट सिटी भरतपुर बनाउनका लागि हाम्रो दिमागमा योजना अलरेडी बनिसकेको छ।
तपाईँ अहिले नेपाली काङ्ग्रेससँग यहाँ सहकार्य गर्दै हुनुहुन्छ, मुख्य साझेदार त नेपाली काङ्ग्रेस छ। काङ्ग्रेसको साथ सहयोग, उहाँहरूको ऊर्जा यो चुनावी अभियानका क्रममा कस्तो पाउनु भएको छ यहाँ?
होइन, ठिक छ, राम्रो छ। सुरुको चरणमा उहाँहरूको अलिकति दाबी थियो, पहिला पनि हामीले गठबन्धनमा माओवादीलाई दिएको हो र रेणुलाई नै हामीले सहयोग गऱ्यौँ। अहिले हामीले पाउन पाए हुन्थ्यो भन्ने इच्छा राख्नुभएको कुरालाई मैले अन्यथा ठानिनँ के, किनकि जसले पनि चाहन्छ, म भएको पनि गर्थेँ, सकेसम्म हामीले पाउनु पर्यो, हाम्रो तर्फबाट भइदिए हुन्थ्यो भन्ने कुराहरू हुँदाखेरि उहाँहरूको स्वाभाविक दाबी थियो। तर अब केन्द्रीय तहमा चाहिँ भागभन्डा गर्दाखेरि हामीलाई फेरि भाग भरतपुरै पऱ्यो त होइन, यहाँ हामीले चाहेर हुनैपर्छ भनेर भएको होइन। माथि केन्द्रीय तहबाट भएर भइसके पछाडि, माथि केन्द्रबाट निर्णय भइसके पछाडि र पार्टीगत हिसाबले पनि र गठबन्धनको तर्फबाट पनि भएर आइसके पछाडि अब माथिको निर्देशनलाई मान्नुपर्छ भनेर उहाँहरूले पनि त्यसलाई स्वीकार्नु भएको छ। अब हामीले यहाँनिर होइन, उहाँहरूले हामीलाई चाहिँ मेयरमा हँसिया हथौडामा भोट हाल्दै गर्दाखेरि हामीले काठमाडौँ महानगरपालिकामा फेरि रुख चिन्हमा मेयर पदमा भोट हाल्छौँ, विराटनगरमा पनि रुख चिन्हमा हामीले भोट हाल्छौँ, त्यसै गरी ललितपुर महानगरपालिकामा पनि त रुख चिन्हमा भोट हाल्छौँ। 3 ठाउँमा हामीले मेयरमा महानगरपालिकाका 3वटा महानगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट मेयर पदका उम्मेदवारहरूलाई रुख चिन्हमा मतदान गर्छौँ। 6वटा महानगरपालिकामध्ये माओवादी केन्द्रलाई त गोलाकारभित्रको हँसिया हथौडामा त एक ठाउँमा मात्रै महानगरपालिकाको मेयरमा उहाँले भोट हाल्ने हो होइन। यो त चाहिँ लेनदेनको कुरा हो भन्ने लाग्छ।
यो समय दिनुभयो, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यो व्यस्त समयका बावजुद पनि अब काठमाडौँदेखि आएर न्यूज 24 टेलिभिजन सिङ्गो टिम आएर चुनावी अभियानका बारेमा, आफ्ना विगतका कामका बारेमा, आगामी प्रतिबद्धताका बारेमा एउटा उम्मेदवारको हैसियतले राख्ने एउटा अवसर दिनुभयो। यहाँको टेलिभिजन लगायत यहाँ सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
त्यसो भने हामीले भरतपुरमा रहेर कुराकानी गऱ्यौँ भरतपुर महानगरकी मेयर उम्मेदवार रेनु दाहालसँग। बिदा हुन्छु, नमस्कार।
रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।